शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। शिक्षालयसँगै सरिना मरासिनी उपस्थित छु। हामीले शिक्षालयमा रहेर शैक्षिक गतिविधिहरू समावेश गर्ने गर्छौँ। हामी कहिले विद्यालयमै पुगेर विद्यार्थीहरूका प्रतिभाहरू र विद्यालयको वस्तुगत अवस्था देखाउने गर्छौँ त कहिले स्टुडियोबाट प्रधानाध्यापकसँगको कुराकानी लिएर उपस्थित हुने गर्छौँ। आज हामी प्रधानाध्यापकसँगको कुराकानीको साथमा उपस्थित भएका छौँ। आज हामीसँग बुटवलको वडा नम्बर 19 मा रहेको अमर माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ देवराज पौडेल। यो विद्यालय केही समय अगाडि विद्यार्थी सङ्ख्या कम भएको कारणले मर्ज गर्ने अवस्थामा पुगेको थियो, तर अहिले देवराज पौडेल लगायतको टिमको सहकार्य र उहाँले अगाडि बढ्ने योजनाका साथमा लागेर विद्यार्थी सङ्ख्या बढाउँदै विद्यालयलाई अगाडि बढाउँदै आउनु भएको छ। अहिले विद्यालय कसरी अगाडि बढेको छ, अबको भावी योजनाहरू के छ भनेर हामीले कार्यक्रम शिक्षालयमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ म्याडम।
अब विद्यार्थी सङ्ख्या कम भयो भनेर नगरपालिकाले मर्ज गर भनिसकेको विद्यालयलाई तपाईँले उठाउने प्रयास गर्नुभएको छ। कहाँबाट आयो अब विद्यालयलाई अझै अगाडि बढाउनुपर्छ भन्ने योजना कसरी सुरु भएको थियो, विद्यालय अगाडि बढ्ने योजनाहरू?
म पर चाहिँ 80 सालको मङ्सिरमा म पर भइसकेपछि विद्यालयको त्यति बेला विद्यार्थी सङ्ख्या 161 जना थियो।
हजुर हजुर।
अनि त्यसको चैतमा हाम्रो अन्तिम परीक्षामा सहभागी विद्यार्थी 140 जना, मावि विद्यालय 140 जना विद्यार्थी। अब त्यो विद्यालयको पर भन्नै पनि अप्ठ्यारो, अब विद्यालय रहने हो कि होइन भन्ने कुरा पनि अब त्यो एउटा दुविधामै थियो, मर्जको कुराहरू आइरहेको थियो। अनि हाम्रो स्पेसल्ली हामी शिक्षक साथीहरू बसेर, साथीहरू यो विद्यालय राख्ने कि नराख्ने एउटा विषय चाहिँ, विद्यालयमा हामी रहने कि नरहने, यही विद्यालयको अस्तित्व राख्ने कि नराख्ने, हामी शिक्षक साथीहरू सहयोग गऱ्यौँ, के अरे सरसल्लाह गऱ्यौँ। अनि हाम्रो टोल विकासका साथीहरूसँग पनि, टोल विकासको अध्यक्ष लगायत टोल विकासका साथीहरूसँग बसेर विद्यालयको अवस्था चाहिँ यस्तो छ भनेर चाहिँ यथार्थ जानकारी गराइसकेपछि शिक्षक साथीहरूले पूर्ण रूपमा चाहिँ विद्यालय बचाउनका लागि हामी के गर्नुपर्छ, हामी तयार छौँ भन्नुभयो। टोलका साथीहरूले पनि हुन्छ अगाडि बढौँ, हाम्रो बच्चाहरू हाम्रो विद्यालयमै राख्ने अभियानमा हामी साथ दिन्छौँ भनेपछि स्टाफका बच्चाहरू, सबै स्टाफका बच्चाहरू हामी हाम्रै विद्यालयमा ल्याउन तयार छौँ भनेर चाहिँ साथीहरूले कमिटमेन्ट गर्नुभयो। त्यही कुरा हामी टोलमा गयौँ, टोलकाले पनि हामी हाम्रो बच्चा चाहिँ अमरबाईमा ल्याउन तयार छौँ भनेपछि त्यो अभियान बढ्यो, अगाडि बढ्यो। अनि सबैले भने यसरी नै सहयोग गर्नुभयो। हाम्रो विद्यालयमा अध्यापनरत सबै साथीहरूको बच्चा, सायद नेपालमै यस्तो छैन जस्तो लाग्छ मलाई, आफ्नो बच्चा विद्यालयमा पढाएका विद्यालय त छन्, तर हो त्यो चाहिँ छन्, केही छन्, तर 100% त्यहाँ भएका शिक्षकका सबै बच्चा, स्कुल लेभलमा पढ्ने बच्चा चाहिँ 100% हाम्रै विद्यालयमा छ।
आफ्नै विद्यालय, आफैले पढाएका विद्यालयमा
साथीहरूले त्यसरी सहयोग गरेपछि त्यो अभियान चाहिँ समुदाय स्तरमा गयो, समुदायले सहयोग गर्यो र झन्डै झन्डै 100 जना बच्चा चाहिँ त्यही गएको चाहिँ 82 वैशाखमा चाहिँ हामीले नयाँ विद्यार्थी चाहिँ भर्ना गर्न सफल भयौँ।
तपाईँले 81को बिचबासीबाट चाहिँ योजना सुरु गर्नुभयो, त्यस पछाडि 100 जना विद्यार्थी त त्यहीँनिर बढे।
हो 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 हो, त्यही आयो।
त्यहाँ शिक्षकका मात्रै कति विद्यार्थी थिए?
हामी 17 जना, हाम्रो स्टाफको बच्चा चाहिँ 17 जना चाहिँ स्टाफकै बच्चाहरू नर्सरीदेखि हो, न स्टाफ चाहिँ हामी 20 जना छौँ।
स्टाफ 17 जना, बच्चा पनि 17 जना।
अब केहीका चाहिँ अलिक ठुला भइसक्यो, कसैका जन्मिँदै पनि छन्, तर चाहिँ विद्यालय उमेरका नर्सरीदेखि 8सम्म बच्चा चाहिँ विद्यालय उमेरका बच्चाहरू चाहिँ 17 जना बच्चा चाहिँ हाम्रै विद्यालयमा चाहिँ छन् अहिले, हाम्रो स्टाफको।
ठुला हुनुभयो होला, जन्माउँदै होला नि। हजुर हजुर। ए, त्यहाँ भनेको तपाईँको स्टाफको 17 जना भयो, अरू त समुदायले पठायो नि त 20 जना, 100 जना पुर्याउनलाई त है।
अरू समुदायले, समुदायको देवीस्थान टोल विकास समिति र त्यो समुदायको धेरै ठुलो सहयोग चाहिँ छ। त्यसपछि अरू टोल विकासले पनि अरू चाहिँ दायाँ बायाँ क्याचमेन्ट एरियाभित्रका टोलका साथीहरूले पनि सहयोग गर्नुभयो, विद्यालय बचाउनुपर्छ भनेर लाग्नुभयो र अलिकति चाहिँ विद्यालय कमसेकम 250 विद्यार्थी चाहिँ भयो भन्ने चाहिँ अवस्थामा चाहिँ छौँ अहिले।
त्यसो ठ्याक्कै एउटै शैक्षिक सत्रमा 100 जना विद्यार्थीहरू थप्न सक्नु भनेको बुटवल भएर पनि हामी ग्रामीण क्षेत्रमा छौँ, त्यो स्थानको लागि चाहिँ राम्रै मान्नुपर्छ।
राम्रो हो, राम्रो हो। अब र पनि बाहिर गएर बच्चा कति भन्दा 250 भन्दा त अप्ठ्यारो लाग्छ, तर पनि त्यो 140बाट 250 त
यता आउँदा अप्ठ्यारो लाग्दो, तर विद्यालयमै जाँदाखेरि त त्योमै राम्रो छ नि त, त्योमै सन्तुष्ट हुने।
हामी सन्तुष्ट छौँ।
हजुर।
सबभन्दा ठुलो कुरो त हामी अब त्यहाँ 17 जना बच्चा चाहिँ स्टाफकै बच्चाहरू छ। अब त्यो वर्ष त साथीहरूले ल्याउनु भयो विश्वास गरेर, यो बच्चा चाहिँ कन्टिन्यू त्यहाँ राख्ने अवस्था हुन्छ कि हुन्न, बोर्डिङबाट समुदायले ल्याएको बच्चालाई त्यहीँ अर्को वर्षसम्म पनि राख्न सक्छौँ कि सक्दैनौँ, त्यो चुनौतीपूर्ण थियो। अब अहिले चाहिँ हामी त शिक्षकहरू त कन्टिन्यू चाहिँ छलफल गरेर आउँछौँ नि त, साथीहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू, भनेर चाहिँ समुदायका हाम्रो साथीहरूसँग सबै एकदमै सेटिस्फाई, हामी सबै सन्तुष्ट छौँ सर। हामी त अझै उताबाट बोर्डिङबाट ल्यायो भन्दा पनि बेटर भएको छ सर। हाम्रै बच्चा हाम्रै आँखा अगाडि पुरै चाहिँ यिनीहरूको मनोविज्ञान बुझेर गर्न पाइरहेछौँ, we are very happy भन्नुहुन्छ। अब मलाई चाहिँ त्यति कुराले धेरै सन्तुष्टि चाहिँ भएको छ कि।
भनेको त्यो भनेपछि 17 जना भनेको त मासमा गएर बुझ्दाखेरि त त्यो नै एउटा परिणाम हो।
हो,
त्यसको आधारमा सबै अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने हामीले बुझ्न सक्छौँ।
खुसी हुनुहुन्छ, हो एकदमै एकदम एकदम।
भनेको तपाईँ 80 सालमा प्रधानाध्यापक हुनुभयो, तपाईँ जाँदा बित्तिकैबाट आफैले यो सुरु गर्नुभएको त यो विद्यालयलाई यसरी सुधार्नुपर्छ भनेर?
अब मङ्सिरमा म पर भइसकेपछि विद्यालयको समग्र अवस्था म त्यहीँ थिएँ पहिल्यैदेखि, अब कमजोर थियो।
हजुर
अनि हामी घर दैलोमा जाँदाखेरि अभिभावकको चाहिँ एउटा गुनासो थियो कि सधैँभरि तपाईँहरू घर दैलो आउनुहुन्छ, तपाईँहरूको बच्चा कहाँ छन् त, स्वाभाविक पनि हो नि त।
हजुर हो, अहिले त अभिभावक प्रश्न गर्न सक्ने छन् सबै।
हो, सबैले गर्ने। अनि तपाईँहरू बच्चा माग्न चाहिँ आउनुहुन्छ घर दैलोमा, तपाईँहरूको बच्चा कहाँ छन् त?
हजुर।
हामी चाहिँ नाजवाब, के जवाब दिने? अब हाम्रा बच्चा चाहिँ बोर्डिङमा पढिरहेछन्, अनि अभिभावकको बच्चा सब त्यो समुदायको अभिभावकको बच्चा चाहिँ हाम्रोमा ल्याउनुहोस् भन्नु त अप्ठ्यारो हो नि त। त्यही कुराले चाहिँ हिट गर्यो हामीमा। यही कुरा मैले साथीहरूलाई पनि राखेँ। अनि हामी शिक्षकहरूले चाहिँ हामी चाहिँ हाम्रो बच्चा ल्याउन तयार छौँ भनेपछि त्यो अभियानको सुरुवात त्यहीँबाट भयो, हाम्रै शिक्षकबाटै हो।
त्यही शिक्षकबाटै भयो, त्यसपछि समुदायमा गयो।
हो। अनि बाहिर चाहिँ व्यवस्थापन समितिले पनि ठुलो सहयोग चाहिँ गर्यो हामीलाई, शिक्षा आयोग सङ्घ तत्कालीन व्यवस्थापन समितिले पनि।
हजुर।
तर फेरि हामीले व्यवस्थापन समितिको दबाबमा अथवा टोल विकासको शिक्षा आयोग सङ्घको दबाबमा, कसैको दबाबमा होइन कि हामी त दबाब क्रिएट गऱ्यौँ अरूलाई हो।
अरूलाई आफूले सुरु गरेन।
अब मैले चाहिँ प्रस्ताव राखेँ, साथीहरूले मान्नुभयो।
हजुर
हामी शिक्षकले चाहिँ गर्ने भनेपछि त्यो दबाब चाहिँ समुदायमा पऱ्यो, व्यवस्थापन समितिमा पऱ्यो र सबैले सहयोग गरेर चाहिँ राम्रो भयो भनौँ न, राम्रो भएको छ।
हजुर। त्यो सबैजनाका बाहिर पढ्दाखेरि त विद्यार्थीहरू, टिचरका विद्यार्थीहरू संस्थागत विद्यालयमै थिए होला, त्यहाँनिर फेरि सबै इङ्ग्लिस मिडियममै पढेका विद्यार्थी थिए।
सबैका
त्यस पछाडि विद्यालयलाई कसरी अगाडि बढाउनु भयो?
सबै हाम्रो चाहिँ शिक्षकका बच्चाहरू चाहिँ संस्थागत विद्यालयमै थिए, इभन मेरो पनि होइन।
हजुर।
अनि हामीलाई चाहिँ चुनौती त्यही थियो बोर्डिङमा, त्यो पनि लोकल हाम्रो त साथीहरू त 20 जना साथीहरू त अनेक ठाउँबाट आउनुहुन्छ, झन्डै 9वटा बोर्डिङको बच्चाहरू चाहिँ हाम्रो स्टाफका बच्चाहरू 9वटा बोर्डिङमा पढ्थे कि। ती बच्चाहरू त्यो फरक फरक इन्भाइरोमेन्ट, फरक फरक चाहिँ सुविधामा पढेका बच्चाहरू भन्ने चाहिँ थियो। तर हामीले नर्सरीदेखि 8सम्म चाहिँ, 7सम्म त्यति बेला थियो, 8सम्म चाहिँ इङ्ग्लिस मिडियमलाई अगाडि बढायौँ।
पहिल्यै थियो इङ्ग्लिस मिडियममा?
इङ्ग्लिस मिडियम सुरुवात गरेका थियौँ, 7सम्म थियो।
हजुर
अनि त्यसलाई अझै प्रभावकारी बनाउन चाहिँ लाग्यौँ। त्यो एक वर्ष चाहिँ हामीले वर्कआउट चाहिँ गऱ्यौँ।
हजुर
अब टिचर चाहिँ त्यही खालको मेन पावर थप्ने अनि त्यही खालको पूर्वाधार बनाउने लगायतका कामहरूमा चाहिँ त्यो मङ्सिरदेखि चैतसम्म भनौँ न हामी चाहिँ लाग्यौँ।
हजुर हजुर।
अनि शिक्षक साथीहरूले पनि यति भए गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूमा आत्मविश्वास बढेपछि त्यसपछि अगाडि चाहिँ बढायौँ। अनि साथीहरूलाई चाहिँ अब त्यो बोर्डिङको बच्चा यहाँ ल्याउँदाखेरि यतिले चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ विश्वास भएपछि ल्याउन तयार हुनुभयो, राम्रो भएको छ अहिले।
अब अहिले यता मन्टेसरीबाट 10सम्म छ,
होइन, 8सम्म इङ्ग्लिस मिडियम छ, नेपाली मिडियम
इङ्ग्लिस मिडियम छ, 9, 10। अब एससी दिने बच्चाहरू नेपाली मिडियमको छन्। कतिजना छन् नि?
अहिले चाहिँ 9 जना बच्चाहरू छन्।
9 जना छन्। अब अहिले नेपाली मिडियमको, त्यस पछाडिकोबाट त 8का गइसके 9मा, त्यस पछाडिको चाहिँ इङ्ग्लिस मिडियम सुरु हुन्छ।
इङ्ग्लिस मिडियम अब सुरु हुन्छ हाम्रो।
अब अहिले नेपाली र इङ्ग्लिस दुइटै छ कि इङ्ग्लिस मात्रै छ?
अहिले हाम्रो चाहिँ 8सम्म पुरै इङ्ग्लिस मिडियम मात्रै हो, तर अहिले हो अब हामीले चाहिँ अहिले कक्षा 7मा चाहिँ अहिले इङ्ग्लिस मिडियम र नेपाली मिडियम 7बाट चाहिँ टुक्र्याउने हो कि भन्ने सोचेका छौँ।
पुरै इङ्ग्लिस मात्रै, एउटा मात्रै रह्यो अब। हजुर।
किनभने अन्याय कस्ता बच्चालाई भयो भने अब ग्रामीण क्षेत्रमा बाहिरबाट आएको बच्चालाई लिन्न भन्न पनि पाइएन। अब नजिक चाहिँ विद्यालयबाट चाहिँ कक्षा 6 पास गरेर 7 पास गरेर आउने, नेपाली मिडियम पढेर आउने, उनीहरू बिचरा आएर इङ्ग्लिस मिडियम पढ्दा उनीहरूलाई अप्ठ्यारो भएको छ।
अप्ठ्यारो, हजुर।
त्यही भएर 7 कक्षालाई चाहिँ नेपाली मिडियम र इङ्ग्लिस मिडियम बनाउने चाहिँ प्लानिङ छ अहिले।
जस्तो अब विद्यार्थीको जता रोजाइ हुन्छ त्यसमा लैजाँदा फरक परेन, अब सिस्टम बसिसक्यो।
बोर्डिङबाट आएका इङ्ग्लिस बेस भएका इङ्ग्लिस मिडियम पढ्ने भए, अनि नेपाली मिडियम पढेर आएका बच्चाहरू चाहिँ नेपाली मिडियम पढ्ने भए 7 कक्षाबाट चाहिँ त्यो गर्दैछौँ।
नेपाली त्यो गरेपछि सबैलाई समावेश गर्न सकियो।
6सम्म त अब के त्यसले फरक पारेन, 7देखि त बिचरा इङ्ग्लिस मिडियम नपढेको बच्चालाई त अलिक गाह्रै हुन्छ नि, उनीहरूलाई नेपाली मिडियममै सुरु गर्ने प्लानिङ छ।
गाह्रै, हजुर। जस्तो अब तपाईँहरूले प्लान गराउनु भयो, योजना अनुसार जानुभयो, अब बच्चा थप्ने सबै गर्ने गर्दाखेरि त पूर्वाधार पनि चाहिए।
हजुर
अहिले विद्यालयको पूर्वाधार कस्तो छ नि?
हो, हामीलाई त्यो कुराले चाहिँ अप्ठ्यारो पनि हुन्छ होइन। अब यो हिट गर्छ क्या यो हामीलाई चाहिँ साँच्चीकै भन्ने भने त अब यो एकदम मन दुख्छ यो पूर्वाधारको विषयहरू तपाईँले ल्याइहाल्नुभयो होइन। अब अहिले आएर तपाईँ हाम्रो विद्यालयमा आएर हेर्नुभयो भने पनि बाहिरबाट चाहिँ बिल्डिङ देखिन्छ, तर भित्रको त्यो पूर्वाधारका कुराहरू, विद्यालयको विद्यार्थीको बसाइ, त्यो बाहिरको चाहिँ ग्राउन्डको त्यो धुलो होइन, यी यावत कुराहरू, धेरै बेन्च, यी सबै कुराहरू अझै पनि हामीले पुरा गर्न सकिरहेका छैनौँ। अब यो नगरपालिकासँग वडासँग चाहिँ समन्वय भइरहेछ, आश्वासन पाइरहेछौँ।
विद्यालयलाई त थुप्रै पालिकाले मात्रै नभएर केन्द्रीय सरकार, प्रदेश सरकारहरूबाट पनि बजेट परिरहेको हुन्छ। के छ हाम्रो विद्यालयको अवस्था?
अब यो बजेटको सबै मापदण्ड भनेको विद्यार्थी सङ्ख्या छ।
ए हजुर,
अब यो सबभन्दा हामीलाई अप्ठ्यारो भनेकै विभिन्न चाहिँ मागहरू हुन्छ होइन।
ए
अब आइसिटीकै कुराहरू हुन्छ, त्यसपछि विज्ञान प्रयोगशालाको कुराहरू हुन्छ, अनि पूर्वाधार भवनकै कुराहरू आउँछ।
हजुर,
माग चाहिँ सङ्घबाटै पनि प्रदेश सरकारबाट पनि यसो हेऱ्यो सबै कुरा, अरू चाहिँ क्राइटेरिया हामी मिट गर्दै जान्छौँ, अनि ठ्याक्क गएर चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ यति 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 हुनु पर्यो भनेपछि हामीसँग त अब 100 विद्यार्थी बढेर न राम्रो भएको छ भनेका छौँ, तर सङ्ख्या समग्रमा त 250 मात्रै हो।
ठ्याक सङ्ख्यामा गएर अड्किन्छ। हो, हामीले त एउटा शैक्षिक सत्रमा त्यति विद्यार्थी बढायो, राम्रो भयो भनेर त्यहाँनिर भनेको छ।
अब त्यसले चाहिँ तर सङ्ख्या त 250 मात्रै हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब सबै बजेटमा चाहिँ गाह्रो जहाँ पनि हान्दो रहेछ कि टक्कै टच गर्दो रहेछ।
ए
अब हाम्रो अहिले त नगरपालिकासँगै निर्भर हो। अब पालिकासँग हामी चाहिँ पटक पटक अब समन्वय गरिरहेछौँ, आश्वासन पनि पाइरहेछौँ। हामीले त्यो बाहिरका पूर्वाधार बाहिरी चाहिँ सजावटमा त हाम्रो ध्यान नै छैन कि अहिले वास्तवमा। हामी त्यो कक्षा कोठामै विद्यार्थीलाई उपयुक्त वातावरणमा बसाल्न मात्रै पाए हुन्थ्यो भन्नेमै छ, किन त्यो पनि अवस्था छैन नि त।
हजुर
अब धुलो छ, तपाईँले पनि गएर एकपल्ट विद्यालय देख्नु भएको छ नि त, धुलो ग्राउन्ड होइन, त्यो सबै धेरै काम गर्न चाहिँ बाँकी छ।
हजुर।
आधारभूत आवश्यकता नै पुरा भएको छैन कि विद्यालयको वास्तवमा।
अब सुरुमा आधारभूत आवश्यकता भनेको विद्यालयको भौतिक अवस्था राम्रो हुनु पर्यो, डेस्क बेन्चहरू राम्रा हुनु पर्यो, त्यसलाई चाहिँ तपाईँहरूको नगरपालिकासँग कोअर्डिनेसन भइरहेछ। अनि विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याबहरू त छ नि फेरि विद्यालयमा?
छ, कम्प्युटर ल्याब छ, विज्ञान प्रयोगशाला पनि छ, तर त्यतिले मात्रै पुग्दैन। अब जसरी हुनुपर्ने जस्तो हुनुपर्ने त्यस्तो छैन।
हजुर
अझै त्यसलाई चाहिँ अझै अझै परिष्कृत गरेर अझै राम्रो बनाउनु पर्नेछ। बसाइ व्यवस्थापन त्यो ल्याबमै पनि अब कम्प्युटर ल्याबमा बसाइ व्यवस्थापन फर्निचरका कुराहरू मिलिरहेको छैन।
हजुर।
हामीसँग कम्प्युटर चाहिँ प्रशस्तै छन्। अब साइन्स ल्याबमा चाहिँ
अनि विद्यार्थी सङ्ख्या थोरै भएको ठाउँमा भवन नदिनेहरूले कम्प्युटर ल्याब चाहिँ किन छ त?
कम्प्युटर ल्याब चाहिँ हामीले अलिक पहिल्यै लगभग 4-5 वर्ष अगाडि नै यो केन्द्र सरकारबाटै एउटा यस्तै परियोजना आएको थियो।
हजुर हजुर,
त्यति बेला चाहिँ भनसुन के के गरेर चाहिँ पारियो, म पर हुनभन्दा पहिले नै पहिल्यै थियो।
पहिल्यै परेको थियो।
राम्रो छ कम्प्युटर ल्याब चाहिँ राम्रो छ, राम्रो भन्नुपर्छ।
हजुर
अब त्यसको फर्निचर र बसाइ व्यवस्थापन चाहिँ अझै अब त्यसलाई चाहिँ अझै चाहिँ गर्नुपर्ने चाहिँ छ। अब साइन्स ल्याब चाहिँ छ, साइन्स ल्याबमा हामीसँग प्रशस्तै साइन्सका ती इक्विपमेन्टहरू अझै छैनन्, त्यो चाहिँ गर्नुपर्ने छ। लाइब्रेरी चाहिँ राम्रो छ, तर चाहिँ बसाइ कोठा अब हामीलाई लाइब्रेरी र साइन्स ल्याब एउटै कोठामा राख्नुपर्ने बाध्यता छ कि कोठा छैन, एउटै कोठामा दुईवटा राख्दाखेरि त डिस्टर्ब हुने भयो नि त।
हजुर। भवन बन्दै गरेको पनि अपुरो छ।
हो, बन्दै गरेको भवनमा अब हाम्रो त मैले अघि भने भुइँ ढलाइ भएको छैन, त्यो धुलोमा बस्छ बच्चाहरू, झ्याल छैन है, अब त्यहाँ वायरिङ छैन, पङ्खा छैन, अब यो हावाहुरी होइन, गर्मी, यो बच्चालाई कसरी होला त्यो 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 छ क्या समस्याहरू।
हजुर। अब एउटा प्र भएपछि त अभिभावकै भइयो होइन, बच्चालाई कसरी बचाउने भन्नमै दिन खर्च छ।
अब कहिलेकाहीँ प्राइभेट स्कुलमा विभिन्न कामले छिरिन्छ, अनि बुटवलकै राम्रा स्कुलहरूमा कहिलेकाहीँ हाम्रै सामुदायिक विद्यालय पनि राम्रा भनेका विद्यालय यसो हेऱ्यो, अब त्यहाँ पुरै आधारभूत आवश्यकता पुरा भएको छ।
समुदाय।
अब विद्यालयकै नाम त नलिउँ होइन, अब कसरी विद्यालयलाई बाहिरी सजावटमा के गर्न सकिएला भनेर चाहिँ त्यहाँ खर्च भइरहेको देख्दा यो मनमा चाहिँ चसक्क हुन्छ।
हाम्रोमा भौतिकै छैन।
हाम्रोमा चाहिँ एकदम बेसिक कुराहरू पनि पुरा भएको छैन, बेन्च छैन बच्चालाई बस्न, यत्रो विद्यालय माविमा एउटा स्मार्ट बोर्ड छैन हेर्नुहोस् न।
हजुर हजुर।
अब आइसिटीका कुरा गर्छौँ नि त हामी त, एउटा स्मार्ट बोर्ड छैन। अब तर बाहिर चाहिँ ती सबै भइसक्यो, हाम्रै बुटवलभित्रका सामुदायिक विद्यालयमा ती सबै चिज भएर अब बाहिरी सजावटमा चाहिँ आकर्षक विद्यालय कसरी बनाउने भनेर लागिरहेको छ। हामी कहाँ अब बेसिक पूर्वाधारको पनि कमी छ, त्यो पनि भएको छैन। त्यही भएर कमसेकम यो सामुदायिक विद्यालयमा मलाई लाग्छ हामीले बजेट माग्न नगरपालिका ओडामा धाउनुपर्ने बाध्यता चाहिँ नहुनुपर्ने हो कि, किनभने नगरपालिका छ, ओडा छ, कुन विद्यालयको आवश्यकता के हो त होइन। नीति बनाउँदा पनि हो बजेट व्यवस्थापन गर्दा पनि नगरपालिकाबाट अनुगमन हुन्छ, विद्यालयको अवस्था देखिरहेको हुन्छ, त्यो विद्यालयमा के आवश्यकता छ त्यही अनुसार बजेट विनियोजन गरिदिएर काम गरिदिए हुन्छ नि त।
के गर्न खोज्दैछन् विद्यालयले?
अब यहाँ त कस्तो अवस्था हुन्छ भने अमर माविलाई बजेट माग्ने भनेको त्यहाँको प्रहरले आफ्नो घर बनाउन बजेट माग्ने हो कि जस्तो कि त्यो हामी घरिघरि गइराख्दा त्यो मैले मेरो लागि मागेको त होइन नि त, बजेट त विद्यालयको लागि मागेको हो नि त। त्यो विद्यालय भने त्यत्रो समुदायको विद्यालय, त्यत्रा विद्यार्थीहरू पढ्छन्। अब यसलाई यसरी बुझिदिने हो भने नगरपालिकाले हामीलाई चाहिँ
जस्तो अब यताभन्दा पनि उतापट्टि जुन हामी वडा नम्बर 19 भनेको त बुटवल बजारदेखि अलिकति टाढा छ, विद्यालय सामुदायिक विद्यालय आवश्यक पनि छ।
टाढा हो।
त्यहाँ ठ्याक्कै त्यहीँको बच्चाहरूलाई यतै आउनुपर्ने अवस्थामा विद्यालय आवश्यकता पनि हो। त्यही अनुसार तपाईँहरूले योजना बनाएर अहिले त अब धेरै अभिभावकले खास गरी अङ्ग्रेजी मिडियमै खोजेको भएर संस्थागत विद्यालयमा धेरैले राखेको भन्ने पनि त छ नि कुरा त। संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू टाठै छन्, ट्यालेन्टै छन्, उही 4 GPA मात्रै ल्याउने छन् भन्ने पनि होइन।
होइन नि, त्यही त भने अब हामी कहाँ त अहिले 100 जना नयाँ बच्चा भन्यो नि त, त्यो 100 जनामा के भने 80 जना बच्चा त संस्थागत विद्यालयकै त आयो भने त विभिन्न हाम्रा 17 जना त हाम्रै स्टाफको बच्चाहरू छन्, त्यो बाहेकका अरू बच्चा पनि संस्थागतबाटै आएको। त्यो बच्चाको स्तर र हामीले त्यहाँबाट उत्पादन गरेको बच्चाको स्तर त हामीले हेरिरहेछौँ नि त, केही पनि कमी छैन वास्तवमा, उस्तै छन् बच्चाहरू। तर चाहिँ अब यो अभिभावकको चेतना धेरै कुराले प्रभाव पार्छ कि यो सामाजिक स्ट्याटस। अब यो संस्थागत विद्यालयमा पढायो भने यो सामाजिक स्ट्याटस अलिकति राम्रो देखिने, सामुदायिकमा पढाउँदाखेरि चाहिँ कहाँ पढाउँछ भन्दा सामुदायिक विद्यालयमा। त्यो हो हेर्ने नजर नै होइन,
हाम्रै समाजले त्यो चित्रण गरेका कुराहरू, हेर्ने कुराहरूले नै फरक छ। त्यसले धेरै असर पनि पारेको छ होइन।
पार्छ।
अभिभावक त्यत्तिकै लागि पनि राम्रो हुँदाहुँदै पनि बाहिर जान्छन्। अब अहिले त त्यहाँ तपाईँहरू ठ्याक्कै त्यही वरिपरिको अझ टोलले नै निर्णय पनि गर्यो भन्नुभयो, त्यहाँ वरिपरिको अभिभावकहरूको त भेट हुन्छ, प्रतिक्रिया त लिनुहुन्छ होला।
एकदमै खुसी हुनुहुन्छ। मलाई सन्तुष्ट त्यही कुरामा छ कि म चाहिँ नियमित हाम्रा शिक्षक साथीहरूसँग त जति बेला पनि त्यही भइहालेँ, उहाँहरूको प्रतिक्रिया जति बेला पनि सुनिरहेको हुन्छु, एकदम राम्रो छ भन्नुहुन्छ।
हजुर।
अब म पर भएको भएर राम्रो छ सर भने कि जस्तो पनि लाग्छ। अनि बाहिर अभिभावकहरूसँग भेटिरहेको हुन्छु, अभिभावकले मेरो पहिलाभन्दा धेरै कुरामा राम्रो भएको छ सर बच्चा, यो कुरामा यो कुरामा यो कुरामा चाहिँ राम्रो भएको छ भन्दा एकदम खुसी लाग्छ। अनि म चाहिँ म पर भएको भएर मेरो अगाडि राम्रो भने होला कि साँच्चीकै राम्रो भएर राम्रो भने होला, बोर्डिङभन्दा राम्रो भयो सर भन्नुहुन्छ। अनि अरू साथीहरूलाई त्यो हिसाबले चाहिँ बुझ्न लगाउँछु, होइन सर यो बच्चा नै यो यो कुरामा राम्रो भएको छ भनेर भनेपछि एकदम सन्तुष्टि चाहिँ हुन्छ। हामीले चाहिँ राम्रो गर्न सकेका रहेछौँ, राम्रो भएको छ भन्ने विषयमा चाहिँ सन्तुष्ट छु। किन भन्दा मेरो आफ्नै बच्चा पनि त्यहीँ छ नि त, मेरो दुईवटा बच्चाहरू चाहिँ त्यही क्लासमा त्यही मेरो सामुन्ने पढिरहेको छ नि त। किनभने मेरो बच्चा पनि सामुदायिक विद्यालयमा संस्थागतबाटै गएको हो।
गाउँ हजुर।
म सन्तुष्ट हुनु भनेको त राम्रै भएर हो, अरू साथीहरू सन्तुष्ट हुनुहुन्छ, अभिभावक त झन् झन् बढी सन्तुष्ट हुनुहुन्छ। अहिले अभिभावकको मन हामी जितिरहेको छौँ। कन्टिन्यू विद्यालयमा आउने ओर्ने हरेक दिन जसो अभिभावकले चासो राख्ने
जस्तो अहिले चाहिँ डिजिटल प्रविधिमा गयो, शिक्षा सुधारका लागि डिजिटल युग आइसक्यो भन्छन्, तर अब स्मार्ट बोर्ड पनि उपलब्ध छैन भन्नुभएको छ।
छैन।
अब खास गरी अब अहिले भएका विद्यार्थीहरूलाई शैक्षिक पद्धतिहरू कसरी अगाडि बढाउनु भएको छ, कसरी उहाँहरूलाई सिकाइरहनु भएको छ?
अब हाम्रोमा हामीले नहुँदा नहुँदै पनि हामीले जे जति गर्न सकिन्छ त्यो गरेका छौँ। अब त्यहाँ म आफै प्रभाव भइसकेपछि पूर्णतया इङ्ग्लिस मिडियममा लानका लागि नर्सरी, अहिले त अझै प्ले ग्रुप छ हामीले, अहिले सरस्वती पूजामा चाहिँ प्ले ग्रुपमा 17 जना बच्चाहरू भर्ना गऱ्यौँ नयाँ हो प्ले ग्रुपमा।
हजुर। ए, नयाँ 17 जना आए है। हजुर।
अनि नर्सरी, एलकेजी, युकेजी, अनि त्यसपछि बल्ल वान।
ए।
अब संस्थागत विद्यालय पनि त्यही गर्छ होइन, अब अभिभावकको चाहना पनि त्यही छ, त्यसरी गरेका छौँ। अनि लाइब्रेरीमा चाहिँ हरेक दिन, अब धेरै विद्यालयमा लाइब्रेरी छ भन्नको लागि मात्रै हुन्छ, म चाहिँ रुटिनै बनाएर कम्तीमा एक दिन हप्तामा चाहिँ एक दिन बच्चा लाइब्रेरीमा गएर किताब चाहिँ छुनुपर्छ भनेर त्यसो गर्छौँ।
हजुर।
अनि कम्प्युटर ल्याब चाहिँ कन्टिन्यू बच्चा गइरहेको हुन्छ, साइन्स ल्याबमा गइरहेको हुन्छ। अब यो प्रविधिसँग जोड्ने विषय चाहिँ स्पेसली हामीसँग कम्प्युटर ल्याब अघि मैले राम्रो छ होइन, अनि हामीसँग कम्प्युटर टिचरै, कम्प्युटर विषयमा मास्टर्स गरेको कम्प्युटर टिचर पनि हुनुहुन्छ।
हजुर।
त्यो हिसाबले हो जनशक्ति छ हो, त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ त्यो प्रविधिसँग जोड्न चाहिँ प्रयास चाहिँ एकदम अधिकतम गरेका छौँ, कम्प्युटर ल्याब राम्रो भएको भएर।
ए, ल्याब अनुसारको जनशक्ति पनि पायो। हजुर।
तर पनि अझै त्यही त इन्टरेक्टिभ बोर्ड चाहिँ अब स्मार्ट बोर्ड त जरुरी हो नि त।
हजुर।
अब ती कुराहरूमा अझै पनि हाम्रो पहुँच चाहिँ पुग्न सकेको छैन, अब बिस्तारै होला भन्नु पऱ्यो,
जस्तो अब थाल्दा बित्तिकै हुने कुरा पनि भएन।
भएन।
अब हिजोसम्म नगरपालिका पनि कन्फ्युज थियो, कसरी अगाडि बढाउँछन् कि बढाउँदैनन्। अब लगानीका बाटाहरू चाहिँ पहिचान गरेर पहिल्याएर ती बाटाहरूमा अगाडि बढ्दा अझै राम्रो हुन्छ। नयाँ विद्यार्थी 17 जना भर्ना भयो भन्नुभयो, अब यी विद्यार्थीहरूलाई त तपाईँको प्ले ग्रुप भएपछि पढाउने त होइन, सिकाउनको लागि के गर्नु भएको छ, के के सामानहरू राख्नु भएको छ?
हो, सरस्वती पूजामा। अब हामीले त्यो कोठा
अब नयाँ शैक्षिक सत्र पनि आउँदैछ, अभिभावकहरू पनि त त्यही वरिपरिकालाई पनि त लैजाम नलैजाम छ होला, साना बच्चाहरूलाई के हुन्छ, जस्तो अब संस्थागतमा गयो भने त खेल्ने कुराहरू हुन्छन्, उनीहरूले मन्टेसरी विधि भनेपछि नपढाइकन गर्छन्। अब हाम्रो अमर माविमा चाहिँ त्यो कस्तो छ?
हामीले जे जति गर्न सकिन्छ, मैले भने नि अब प्ले ग्रुपका लागि छुट्टै कोठा, अनि त्यो कोठामा चाहिँ बच्चाले खेल सामग्रीहरू, अनि कोठा चाहिँ हाम्रै शिक्षक साथीहरूले, मन्टेश्वरीको साथीहरूले कोठा चाहिँ रङ्गीन भएको छ, सजाउनु भएको छ, सिँगार्नु भएको छ, ABCD लगायतका चित्रहरू बनाएर एकदम आकर्षक बनाउनु भएको छ।
हजुर हजुर, सजाउनु भएको छ। हजुर।
तल हामी पिफम अनि कार्पेट लगाएका छौँ, अनि बाहिर चाहिँ चिप्लेटी अनि पिङ चाहिँ हालिदिएका छौँ। बच्चाहरू खुसी छन् एकदम। अनि गार्जेनले कन्टिन्यू लिएर आउनुहुन्छ। उहाँहरू चाहिँ पहिला पहिला कोठामै राख्यौँ हामी, अब अहिले चाहिँ कोठाबाट बाहिर चौपारीमा राखेर हामी 2 घन्टा 3 घन्टा बच्चाहरूलाई, प्ले ग्रुपको बच्चाहरूलाई राखेर स्कुलप्रति चाहिँ अभ्यस्त बनाइरहेछौँ। एकदम खुसी हुनुहुन्छ गार्जेनहरू पनि। बच्चाहरू पनि पहिला पहिला रुन्थे, अहिले चाहिँ विद्यालयप्रति उनीहरूको चाहिँ आकर्षण बढिरहेछ।
अब त्यो त नयाँ आउने भएपछि त्यो सामान्य नै भयो। अब यो मन्टेसरी युकेजी केजी सिस्टममा जसरी जाँदैछ अब त्यो अनुसार त विद्यार्थी सङ्ख्या बढ्छन्। अब अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, ठ्याक्क अब अभिभावक विद्यार्थीसम्म पुग्नको लागि चाहिँ के योजना बनाउनु भएको छ नि?
अब हामीले गरेका कामहरू त अभिभावकले कन्टिन्यू देखिरहनु भएको छ। हामी सामाजिक सञ्जालबाट पनि अभिभावकहरूसँग जोडिने प्रयास चाहिँ गरिरहेछौँ।
हजुर।
अभिभावकहरू हामीसँग विद्यालयमै आएर हामी अभिभावककै घरमा घर दैलो गएर हाम्रा गतिविधिहरू उहाँहरूसँग चाहिँ पुगेका छन्। अनि विद्यार्थीको प्रगति रिपोर्ट पनि उहाँहरूसँग हामीले त अब 4वटा परीक्षा लिन्छौँ, अनि हरेक परीक्षाको कपी, बच्चाले लेखेको कपी फाइलिङ गरेर अनि अभिभावकसँगै पुऱ्याउँछौँ।
हजुर।
कहिले अभिभावकलाई बोलाउँछौँ, कहिले अभिभावकसँगै पुऱ्याउँछौँ। त्यो हिसाबले अभिभावकहरू हामीसँग टचमा हुनुहुन्छ। अब चाहिँ हामीले यो परीक्षा सकिसकेपछि एक खालको अभियानमै, अब घर दैलो अभियानै गर्छौँ। हामीले गरेका कामहरू चाहिँ हाम्रा विद्यालयका राम्रा पक्षहरू लिएर अभिभावकसँग जाने, अनि अभिभावकको विश्वास चाहिँ कसरी जित्न सकिन्छ भनेर चाहिँ अब घर दैलो लगायतका कामहरू चाहिँ गर्ने चाहिँ त्यो प्लानिङमा चाहिँ हामी छौँ।
जस्तो त्यही पनि म यो हजुरसँग यही कुरामा रोकिराखेँ। जस्तो तपाईँहरू 17 जना 20 जना स्टाफका बच्चाहरू त भइहाल्नु भयो, त्यो भित्रको कुरा भयो, बाहिरी अभिभावकहरू कतिको बुझ्न आउनुहुन्छ नि बच्चाहरूको अवस्था कस्तो छ के छ भनेर? जस्तो यही कुरा पनि धेरैको सामुदायिक विद्यालयहरूको संस्थागत विद्यालयमा जाने अभिभावक यता सामुदायिकमा आएपछि अभिभावक पनि केयरलेस गर्छन् भन्ने कुरा हुन्छ। त्यहाँ चाहिँ उहाँहरू विद्यालयमा जाने बुझ्ने कतिको गर्नुहुन्छ?
एकदमै अब संस्थागतबाट यता ल्याइसकेपछि त उहाँहरूलाई धेरै ठुलो चिन्ता छ नि त बच्चाको। एकदम ठुलो रिस्क लिएर उहाँहरूले बच्चा ल्याउनु भएको छ कि विश्वास गर्न त एकैपटक गाह्रो हुन्छ।
गाह्रो, हजुर।
बच्चा ल्याउँदै गर्दा हाम्रो लेडिज अभिभावकहरूले चाहिँ माइतबाट प्रेसर आयो भन्नुहुन्छ, अनि जेन्ट्स अभिभावकले ससुरालीबाट समेत प्रेसर आयो भन्नुहुन्छ। त्यो छ नि त अवस्था त, एकाएक सामुदायिक विद्यालयलाई विश्वास गर्न त गाह्रै थियो, तर पनि ल्याउनु मलाई विश्वास गरेर, हाम्रो विद्यालयलाई विश्वास गरेर।
हजुर।
अब त्यो विश्वासमा विद्यालय खरो उत्रिन्छ कि उत्रिन्न र उहाँहरू कन्टिन्यू हामीसँग टचमा हुनुहुन्छ। अहिले म तपाईँको कार्यक्रममा तपाईँले बोलाउनु भयो, आउँदै गर्दा पनि 3जना अभिभावकहरू विद्यालयमा आएर चाहिँ बच्चाको बारेमा बुझ्दै हुन्थ्यो, कस्तो गर्यो सर, के गर्दैछ मेरो बच्चाले बुझ्दै हुनुहुन्थ्यो।
हजुर।
म उहाँहरूसँग एकछिन चाहिँ बसेँ, गफ गरेँ, अनि बच्चाहरूको चाहिँ रिपोर्ट देखाएर म यता आउँदैछु। कन्टिन्यू 2-4 जना अभिभावकहरू विद्यालयमा आएर बच्चाको चाहिँ बारेमा चाहिँ एकदम बुझ्ने, चासो लिने त्यो चाहिँ गर्नुहुन्छ अहिले भएको छ।
जस्तो अब विद्यालयभित्र भएका गतिविधिहरू तपाईँले सामाजिक सञ्जालमा अहिले चाहिँ धेरै नै राख्ने गर्नुभएको छ, हामी हेर्छौँ पनि। अब भर्खरै सुधार उन्मुख हुनुहुन्छ, त्यो अवस्थामा पनि अहिले नगरहरूले पनि थुप्रै कार्यक्रम गरिरहेछन्, त्यस्तोतिर विद्यार्थीहरू उत्पादन भएको छन् कि भएको छैनन्?
अब हामीले अतिरिक्त क्रियाकलाप हरेक शुक्रबार गरिरहेका हुन्छौँ होइन। अब अतिरिक्त क्रियाकलापमा चाहिँ वक्तित्व कलामा हाम्रो बच्चाहरू बाहिर चाहिँ अन्तर्विद्यालय वक्तित्व कलामा गएर चाहिँ सहभागी भएर राम्रो उत्कृष्ट चाहिँ भएका कुराहरू छन्। अनि अब क्रिकेट, भलिबल लगायतका चाहिँ खेलमा चाहिँ विद्यार्थीहरू एकदमै रुचि राख्छन्।
हजुर।
अनि उनीहरूलाई चाहिँ खेल प्रशिक्षक नै विद्यालयमा ल्याएर हामीले चाहिँ त्यो खेल चाहिँ प्रशिक्षित गरिरहेका छौँ। त्यसमा हामीलाई चाहिँ सेतो गुराँसले, सेतो गुराँस बाल विकास संस्थाले सहयोग गरेको छ।
ए ए हजुर, त्यो ग्रामीण भेगमा चाहिँ सेतो गुराँसले खुब सहयोग गरिरहेछ है।
हो, हामीलाई चाहिँ खेल प्रशिक्षक उपलब्ध गराएर फुटबल अनि भलिबल, क्रिकेट त्यो खेल अनि जीवन उपयोगी सिप चाहिँ कक्षा बच्चालाई चाहिँ दिने लगायतका चाहिँ ती कुराहरूले गर्दाखेरि पनि त्यो खेल लगायतका अतिरिक्त क्रियाकलाप, हाजिर जवाफ होइन, यीमा चाहिँ बच्चाहरू जोडिएका छन्, खुसी छन्।
हजुर। भनेको अब विस्तार हुँदैछ, अब अर्को शैक्षिक सत्र अर्को शैक्षिक सत्रबाट चाहिँ अब नगर स्तरीय आउँदाखेरि पनि विद्यार्थी बढ्लान्।
होइन, हामी नगर स्तरीय वक्तृत्व कलामा चाहिँ हाम्रो बच्चाहरू भाग लिए अनि क्रिकेटमा यो मेयर कप क्रिकेटमा चाहिँ भाग लिएर खुसी भएर अब कहिले हुन्छ सर मेयर कप भनिरहेको छ कि बच्चाहरू, त्यो तयार हुँदैछन्, एकदमै तयारीमा छन् बच्चाहरू।
हजुर। ए, अब तयार हुँदैछन् बच्चाहरू।
यो अतिरिक्त क्रियाकलापमा पनि आउटडोर गेमहरूमा पनि एकदम खुसी साथ तयारीमा चाहिँ छन्।
हजुर। अब हामी त्यही भित्र गयौँ, तपाईँले पोहोर साल विद्यालयलाई चाहिँ अब यसरी अगाडि बढाउने भनेर जसरी कुरा आयो, हामी पनि शिक्षकहरूबाटै सुरु भयो भनेर अभियान त सुरु गऱ्यौँ। ठ्याक्कै शिक्षकबाट सुरु भएको अभियानलाई समुदायले साथ दियो।
साथी हो।
अब अहिले त्यो साथ कसरी अगाडि बढ्ला जस्तो लाग्छ?
अहिले त अझै सजिलो छ हामीलाई। पोहोर साल एकैपटक विश्वास गर्न पो गाह्रो थियो त, अहिले त हामी सन्तुष्ट छौँ अनि त्यहाँ ल्याएका अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ।
हजुर। हजुर।
मलाई त सबभन्दा डर पोहोर साल बच्चा ल्याउने कुरा त बरु ल्याउनु भयो, आए एकपटक आए, अब ती बच्चा चाहिँ राम्रो भएन भनेर अहिलेको चाहिँ वैशाखमा बच्चा निकालिदिने हो, दुई चारजना बच्चा निस्किने निकालिदिए पनि त्यसले त अनि इमेज त राम्रो भएन।
आए होइन, आए पनि। हजुर। त्यो त इमेज राम्रो हुँदैन। हजुर।
एक वर्ष गर्न खोजेको थिएँ, सामुदायिक त उस्तै त हो नि भन्ने जान्छ, तर चाहिँ एकजना बच्चा पनि अहिले निस्किन भन्दा म त्यति नयाँ आएका हरेक अभिभावकसँग टचमा छु नि त, सबै सन्तुष्ट हुनुहुन्छ, सब कोही पनि सबैजना सन्तुष्ट, एकदमै सेटिस्फाई।
निस्किनुहुन्न।
र अरू बच्चा पनि चाहिँ आउने चाहिँ मसँग कन्ट्याक्टमा चाहिँ हामी पनि आउँछौँ सर, मैले पनि ल्याउँछु भन्ने चाहिँ धेरै चाहिँ अभिभावक हुनुहुन्छ। अहिले पनि पोहोर जति नै बच्चाहरू चाहिँ हामी भर्ना गर्छौँ लगभग।
ए, त्यो भनेपछि तपाईँहरूलाई शुभकामना, विद्यालय जसरी सोच्नु भएको छ अगाडि बढाउने, त्यो चाहिँ अगाडि बढोस्।
धन्यवाद धन्यवाद। हवस्, अभिभावकको मन जितेका छौँ हामीले, लगभग 100जना बच्चा अहिले पनि आउने चाहिँ निश्चित जस्तै छ भन्ने लाग्छ मलाई, किन भन्दा अहिलेको अभिभावकको मन जितेका छौँ नि त, अभिभावकको विश्वास जितेपछि त।
त्यस्तो अब यो त त्यही वल्लो घरमाको बच्चा आछ, पल्लोको आएको छैन भने पनि त त्यही देखेरै आउने त हो नि।
धेरै अभिभावकले त अब यो देवराज सरले भन्नुभयो, स्टाफले पनि ल्याए, एक वर्ष विचार गरिदिउँ नि त यिनीहरूका लागि, साह्रै गरे ल विचारै गरिदिउँ भनेर लिएर आएका अभिभावक पनि हुनुहुन्छ कि गत साल।
गत साल।
अब उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेपछि त उहाँहरूलाई देखेर अब नल्याएका अभिभावकले पनि पक्का एकदम अभियसली ल्याउनुहुन्छ, मसँग चाहिँ हामीले पनि ल्याउँदैछौँ है भनेर चाहिँ फोन मार्फत भेट हुँदाखेरि कुरा भइरहेछ।
हजुर। अरू कुराहरू भइरहेछन् है। जस्तो अब त्यो भनेको सहरको ग्रामीण ठाउँ हो,
हो नि,
जस्तो यताको भन्दा बाल मनोविज्ञान अलिकति फरक छ होला।
फरक छ, फरक छ।
कस्ता विद्यार्थी छन् नि?
अब त्यहाँ थारूका बच्चाहरू होइन, आदिवासी अलिकति जे भए पनि चेतनामा थोरै पछाडि परेको बच्चाहरू, दलितका बच्चाहरू छन्, सबै खाले बच्चाहरू, अझै इभन यस्ता बच्चाहरू छन् बाउ आमा नै छैन होइन, अब त्यस्ता बच्चाहरू पनि छन्।
हजुर। हजुर हजुर।
अनि बाहिरबाट चाहिँ हाम्रो चाहिँ प्युठानतिरबाट, गुल्मीतिरबाट काम गर्न भनेर फर्ममा काम गर्ने, विभिन्न ठाउँमा काम गर्ने, काम गरेर चाहिँ बच्चा पढाउनुपर्छ भनेर ल्याएका अभिभावकहरू, त्यस्ता बच्चाहरू पनि छन्। धेरै धेरै थरीका बच्चाहरू चाहिँ छन् त्यहाँ, एकदमै गरिब बच्चाहरू पनि छन्, अनि बाहिरबाट आएका बच्चाहरू पनि छन्, हाई लेभलका, हाई लेभल त अब त्यो ठाउँ नै अब जे होस् त्यो लेभलका राम्रा बच्चा पनि छन्, राम्रो राम्रो पारिवारिक पृष्ठभूमिका बच्चा पनि छन्, सबै खाले बच्चाहरू चाहिँ छन्।
हाई लेभलका पनि छन्। हामी कतिपय सामुदायिक विद्यालयमा जाँदाखेरि विद्यार्थीहरूलाई ड्रेस पनि विद्यालयले नै व्यवस्था गरिदिनु पर्ने अवस्था यही बुटवलका विद्यालयहरूमा छ।
छ छ छ।
टप टप विद्यालयमा नहोला, तर धेरै खाले विद्यालयमा छ। अब अमर माविमा त्यसको अवस्था कस्तो छ?
राम्रो क्वेसन गर्नुभयो म्याडम, धन्यवाद। हामीलाई नगरपालिकाले चाहिँ यो चाहिँ नगरपालिकालाई धन्यवाद भन्नुपर्छ।
हजुर।
उपमेयर साहब एकचोटि उपमेयर म्याडम आउनुभएको थियो विद्यालयमा, उहाँले चाहिँ त्यो आदिवासी जनजातिका बच्चाहरूको त्यो ड्रेसको अवस्था देखेर म्याडमले तत्कालै अमर माविका बच्चालाई चाहिँ ड्रेसको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो पहल कदमी लिएर म्याडमले कहिलेकाहीँ भेट हुँदा नि कुरा गर्नुहुन्छ यो विषयमा।
हजुर। ए ए हजुर हजुर।
त्यसपछि ड्रेस चाहिँ आउन थालेको नगरपालिकाले, मेयर साहबले अहिले चाहिँ अमर माविलाई ड्रेस चाहिँ हरेक वर्ष भनेर सबै बच्चालाई पुग्ने गरी एक सेट ड्रेसको चाहिँ पैसा हालिदिनुहुन्छ। हामीले कोटेसनबाट चाहिँ व्यवस्था गरेका छौँ।
विद्यालयले व्यवस्थापन गर्छ।
यसले अहिले चाहिँ ड्रेस चाहिँ राम्रो भएको छ बच्चाहरूमा।
त्यही त, त्यहीँ जाँदाखेरि नि कसैको कस्तो कसैको धेरै स्कुलमा जाँदाखेरि स्कुलले नै अब कहाँबाट मागेर लिएर आएको हेर्नु, अब विद्यार्थी कहाँ हुन्नन्, अब त्यो लगाइदिनु त पर्यो भनेर धेरैले लगाइदियो।
थियो नि,
हाम्रै जाँदाखेरि पनि लगाइदिएको चाहिँ देखा।
हामीले पनि स्वेटर लगायतका ट्र्याक सुटहरू चाहिँ विभिन्न सङ्घ संस्थासँग मागेर पनि त्यो व्यवस्था गऱ्यौँ। अहिले चाहिँ हरेक वर्ष एक सेट चाहिँ ड्रेस चाहिँ नगरपालिकाले उपलब्ध गराएको छ।
त्यो भनेपछि ढुक्क भयो, विद्यालयले पनि कहाँबाट जुटाउने, विद्यार्थी नै खाली भयो भन्नु परेन।
ढुक्क छौँ। हो, पहिला त हाम्रो स्टाफ साथीहरूले नै आफ्नो बच्चालाई सानो भएको जुत्ता, त्यो स्वेटर, ज्याकेटहरू ल्याएर दिनुपर्ने त्यस्तो अवस्थाका बच्चाहरू पनि थिए। अहिले चाहिँ त्यस्तो छैन। अहिले त अब ट्र्याक सुट पनि हामी दिइरहेछौँ अनि नगरपालिकाले एक सेट ड्रेसको व्यवस्था गरेको छ।
अहिले राम्रो छ।
त्यो गरेपछि विद्यार्थी फरक देखिएनन्, त्यहीभित्र पनि फरक देखिँदाखेरि बाल मनोविज्ञान फरक पर्न सक्छ, त्यसले चाहिँ सजिलो गराएको छ। उसो भए केही अप्ठ्यारा छन्, सजिला पनि छन्, तर गर्न खोज्दाखेरि अब तपाईँले जसरी योजना अगाडि बढाउनु भयो त्यहाँनिर त आफूले त रिस्क त लिनु पर्यो, तर तपाईँको योजनामा त सबैले साथ दिए जस्तो लाग्यो नि सिलसिलेवार रूपमा त।
सजिलो पनि हो। अब राम्रो काम गर्छु भनेपछि चाहिँ ल हेरौँ न त भनेर पनि साथ चाहिँ पाइन्छ होइन, साथ दिनुभएको छ, सबैको साथ छ, तर पनि यति नै पर्याप्त छैन कि।
हजुर।
अब अभिभावकले दिएको साथ चाहिँ ठिक छ, तर चाहिँ अब हामीलाई पालिकाबाट जुन खालको हुनुपर्ने हो अझै केही कमी भएको छ कि भन्ने चाहिँ त्यो फिल हुन्छ कि।
ठिक छ।
मेयर साहबले गर्नुभएको छ होइन, मेयर साहबले अबको मेरो प्राथमिकता अमर मावि भवानी हो भन्नुहुन्छ, ठिक पनि हो, किन भन्दा हामी त नगरपालिका ग्रामीण क्षेत्रका हौँ नि त।
हो।
अब अझै पनि मैले चाहिँ के भन्छु भने हामी नगरपालिका बजेट माग्नका लागि जान नपरोस् कि, आवश्यकताका आधारमा बजेट विनियोजन गरिदिने हो भने त एकचोटि आएर बजेट विद्यालयको भिजिट गरेर के आवश्यकता छ त्यसैको आधारमा बजेट विनियोजन गर्दै पुगिहाल्छ नि होइन। एउटा कुरा त्यो। अनि अर्को हाम्रो शिक्षा नीति पनि, यो शिक्षा नीति नै पनि अलिक फरक खालको छ क्या म्याडम।
हजुर।
अब कान्ति, कालिका, नवीनको गाडी यहाँबाट फर्साटिकरसम्म मोतीपुरसम्म जान जरुरी छ र यहाँबाट मुर्गिया पुग्न जरुरी छ र होइन। बस लिएर किन बच्चा चाहिँ आफ्नो क्याचमेन्ट एरियाको बच्चा हरेक सामुदायिक विद्यालयमा चाहिँ पढाउने वातावरण गर्ने हो भने त कहीँ बच्चा कम हुने, अब यहाँ चाहिँ बच्चालाई राख्ने ठाउँ छैन होइन, राख्ने कोठा छैन, अब कतिपय विद्यालयहरू खाली छन्, त्यो अवस्था त हुन्थेन नि त।
ठेगिन सक्नु छ।
यो शिक्षा नीति पनि अलिकति चेन्ज गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब चुनौती त छन्, चुनौतीका बिचमा पनि अब 5 वर्ष के गर्ने योजना बनाउनु भएको छ? तपाईँलाई समस्या भनेको त 5 वर्ष होला, एउटा ट्र्याकमा विद्यालय लैसकेपछि त त्यही अनुसार अगाडि बढ्छ। तपाईँ त युवा अवस्थामै प्रधानाध्यापक हुनुभएको छ, अब त्यहीबाट रिटायर हुन्छु भने पनि तपाईँलाई काम गर्न थुप्रै समय छ।
छ।
हामीले 5 वर्षको मात्रै योजना सुनौँ।
मैले सपना देखाएको छु म्याडम, अब ठ्याक्क बाहिरबाट जाने बित्तिकै एउटा राम्रो गेट होस् विद्यालयको होइन, त्यो फिल्ड चाहिँ इन्टरलक टाइल सहितको फिल्ड होस्, अनि पुरानो हाम्रो म आफै त्यही विद्यालय पढाएको हो, त्यो पढेको चाहिँ पुरानो भवन छ, त्यसलाई भत्काएर त्यता खेल मैदान बनाउन पाइयोस् विद्यालयमा।
हजुर। हजुर हजुर। ए हजुर।
अनि 1 देखि 10 सम्म पूर्णतया इङ्ग्लिस मिडियम र 6 देखि 10 सम्म नेपाली मिडियमका क्लासहरू चलुन्। अनि हामीलाई बेसिक कुराहरू चाहिँ अभाव नहोस्, बसाइ, bench desk, computer lab, science lab होइन, यी कुराहरूको चाहिँ अभाव नभएको नर्सरीदेखि 10 सम्म कमसेकम 600 जना विद्यार्थीहरू चाहिँ फिल्ड वरिपरि चाहिँ खेलिरहेको होइन।
हजुर।
अनि कति बच्चा छन् भन्दा 600-650 बच्चाहरू छन् भन्ने चाहिँ बाहिर गएर भन्न पाइने त्यो खालको चाहिँ सपना चाहिँ छ। अब त्यति हुँदै गर्दा 11 र 12 पनि विद्यालयमा चाहिँ चलोस्, त्यस्तो खालको चाहिँ सपना प्लानिङ चाहिँ छ। अब कति सफल भइन्छ भन्ने कुरा त अब आगामी दिनले
सफल त लगातारको मेहनतले भइयो। हिजो त्यो अवस्थामा थियो, आज बढेका छन्। 150का विद्यार्थी 250 भन्दा माथि त अबको शैक्षिक सत्रमा चुनौती छ।
चुनौती पनि छ नि त। अब फेरि मैले अघि नै भने नि त, अब हामीले राम्रो गर्न सकिएन र अभिभावकको विश्वास जित्न सकिएन र भएन भनेर दुई चारजना बच्चा मात्रै अभिभावकले निकालिदिन सुरु गर्नुभयो भने त फेरि लहर हुन्छ होइन।
त्यो फेरि निस्कने नै लहर हुन्छ।
अब त्यो चुनौती छ, तर अहिलेसम्म त हामी एकदम खरो छौँ, किन खरो उत्रिएको छौँ।
हजुर।
अभिभावकले चाहिँ एकदम ठिक छ, राम्रो भएको छ, पहिलाभन्दा राम्रो भएको छ भन्नुहुन्छ। अहिले त त्यो हुँदैन, तर हामी चनाखो सधैँ हुनुपर्छ, सधैँ।
सधैँ हुनुपर्छ। हजुर।
किन भन्दा अझै अझै 5 वर्ष ठुलो विद्यालयमा सानातिना मिस्टेक इग्नोर हुँदो रहेछ कि, हाम्रो त वान मिस्टेक गेम ओभर हो। एउटा सानो गल्ती गरियो भने त्यो त अब पुरै चाहिँ मुद्दा नै बन्छ। तर हामी चाहिँ एकदम साथीहरू पनि सजग हुनुहुन्छ।
यसो हामी त ग्रामीण भेगमा भएर विद्यार्थी जताकतैका आउँछन्, जे पनि हुन्छ भन्ने छैन, ठ्याक्कै उनै विद्यार्थी उनै अभिभावक होइन। अब आफै पढेको विद्यालय भन्नुभयो, पढ्दाको अवस्था र पढाउँदाको अवस्था कस्तो छ?
हो नि, धेरै फरक छ। पढ्दा त हामी भुइँमा बसेर नै पढ्यौँ होइन।
हजुर।
अब म त्यहाँ पढाउ भइरहँदा मलाई पढाएको गुरुआमा पनि त्यही विद्यालयमै हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर हुनुभयो पोहोर साल।
ए हजुर।
त्यो त म त्यस्तो खालको भाग्यमानी मान्छे पनि हो हुन त होइन। धेरै फरक छ। अब हामी त्यति बेला पढ्दा शिक्षा नीति नै पनि त्यस्तै थियो, विद्यालयको अवस्था त्यस्तै थियो। अहिले धेरै परिवर्तन भएको छ विद्यालयमा। त्यसो त
अब जग्गा कति छ? पुरानो भवनतिर पनि बनाउने भन्नुभयो।
हामीसँग 10.5 कट्ठा अहिलेको त्यो बिल्डिङ भएको ठाउँमा चाहिँ 10.5 कट्ठा जमिन चाहिँ छ।
हजुर।
अब त्यो पुरानो बिल्डिङ भत्काएर त्यसलाई चाहिँ अलिकति तारबार गरेर खेल मैदान बनाउने प्लानिङ चाहिँ त्यतापट्टि छ।
अनि झन्डै 6 कट्ठा जति चाहिँ हामीले त्यो बाटोको किनारमा अलिकति हाम्रै टोल विकासभित्र तलपट्टि चाहिँ तारबार गरेर घेरेका छौँ। त्यो ऐलानी जग्गा हो, दर्ता गर्न विद्यालयको नाममा भन्दा पनि हामीले विद्यालयको हो भनेर घेरेका छौँ।
ए, विद्यालयको नाममा छ। ए, ल्याउने प्रोसेस, तर विद्यालयलाई आवश्यक पनि हुन्छ त्यति जग्गा।
अब नाममा चाहिँ ल्याउने प्रोसेस चाहिँ बाँकी छ। चाहिन्छ।
अब नयाँ शैक्षिक सत्र आउँदैछ, अभिभावकलाई के भन्नुहुन्छ विद्यालयमा विद्यार्थी ल्याउनलाई?
अब सबै अभिभावकलाई विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्, तपाईँको विश्वासमा चाहिँ हामी खरो उत्रिन्छौँ। अमर मावि बचाउने काम तपाईँहरूकै हो, होइन? अब तपाईँहरूले साथ सहयोग र सपोर्ट गरेको भएर अब हामीले चाहिँ विद्यालयमा धेरै परिवर्तन गरेका छौँ। अब गुणस्तरीय शिक्षाका निम्ति तपाईँहरू ढुक्क हुनुहोस्, हामीले हरेक हिसाबले चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ एस्योर गर्छौँ अभिभावकलाई। अरू कुरा त तपाईँ हामी नजिकको विद्यालय नजिक छौँ, सधैँभरि अन्तर्क्रिया गरेर हामीमा भएका कमजोरीहरू औँलाइदिनुहुन्छ तपाईँहरू, हामी फेरि राम्रो गर्दै जान्छौँ। अब गुणस्तरीय शिक्षा दिने चाहिँ हाम्रो प्रतिबद्धता छ। सहयोग गर्नुहोस्, बच्चाहरू चाहिँ निर्धक्क भएर पठाउनुहोस्, किन मेरो बच्चा पनि त्यही छ। नर्सरीदेखि अहिले 9 कक्षासम्म हरेक शिक्षकको बच्चा हरेक कक्षामा छ कि मानिस त हामी त कमजोरी गर्ने छुट त हामीसँग छँदै छैन नि त।
हजुर, छैन, विश्वास गर्ने आधार पनि हो एउटा।
मैले राम्रो नपढाउनु बित्तिकै त त्यही मैले गरेका हरेक एक्टिभिटी त मेरो त्यो मैले पढाइरहेको कक्षामा त अर्को शिक्षकको बच्चा छ नि त, उसले त्यो कुरा त टिचरलाई गएर भनिहाल्छ नि त, मेरो कमजोरी त बाहिर आउँछ।
हजुर,
हामी त्यहाँभित्रका त कुनै पनि शिक्षकलाई कमजोरी गर्ने छुट नै छैन कि, चान्सै छैन, किनभने त्यो कुरा त आइहाल्छ नि त। अभिभावकसँग नभएर हाम्रो टिचरसँग सबभन्दा पहिला आउँछ, टिचरको बच्चा नै त्यहाँ पढ्छ। हामी शिक्षकको बच्चाले आफ्नो भविष्य, बच्चाको भविष्यमाथि त खेलवाड गर्न त चाहन्नौँ नि त, होइन? किन आफ्नै बच्चा त्यहाँ छ। त्यसले निर्धक्क भएर ढुक्क भएर गुणस्तरीय शिक्षा चाहिँ कुनै पनि संस्थागत विद्यालयभन्दा अमर माविमा कम छैन भनेर पठाउनुहोस्, विश्वास गरी हेर्नुहोस्, विश्वास गर्नुहोस्।
पहिलो कुरो विश्वास चाहियो। हामी ठ्याक्कै दिवा खाजाको छुट्याएछौँ, दिवा खाजा पनि छ व्यवस्था। कतिसम्मकाले खान्छन्?
दिवा खाजा हामी कहाँ नगरपालिकाले र सङ्घीय सरकारले गरेर 25 रुपियाँको खाजा चाहिँ दैनिक उपलब्ध गराउने 1 देखि 5 सम्मलाई हो। तर हामी चाहिँ भित्रै खाजा बनाउँछौँ, हाम्रो सहयोगी म्याडमले भित्रै खाजा बनाउनुहुन्छ, देख्नु भएको थियो नि?
म त्यहाँ क्यान्टिन देखिरहेको थिइनँ, म त्यही भएर ठ्याक्कै लास्टमा जोडेँ।
हो।
हो,
अनि त्यहीँभित्र गुणस्तरीय हाइजेनिक खाजा बनाउँछौँ र अभिभावकलाई चाहिँ तपाईँले थोरै पैसा चाहिँ सहयोग गरिदिनुहोस्। 6 देखि 10 सम्मको बच्चालाई पनि हामी त्यही खिलाउँछौँ भनेका छौँ। केही अभिभावकहरू जोडिनु भएको छ, 10 सम्मकै बच्चाहरूले पनि खान्छन्। केही अभिभावकले चाहिँ हामी घरबाटै खाजा बनाउँछौँ भनेर पठाउनु भएको छ। तर मैले इन्टरभलमा चाहिँ गेट चाहिँ बन्द गरेर बच्चालाई बाहिर निस्किन चाहिँ दिन्न। 10 बजीभित्र आएपछि बच्चाहरू एकैचोटि 4 बजे हो इन्टरभलमा
क्यान्टिन पनि छैन, उनीहरूले कि घरबाट ल्याएको खाने भए कि त्यही बनेको भान्साकै खाने भए।
कि घरबाट ल्याउनु पऱ्यो कि चाहिँ थोरै हो भान्साकै खानु पऱ्यो। थोरै पैसा चाहिँ 6 देखि माथिकोले हामी हिसाब गर्छौँ अभिभावकसँग, उहाँहरूकै यति गरौँ है भन्नुहुन्छ, हुन्छ भनेर चाहिएन, लागत चाहिँ आउने गरी गरेका छौँ।
त्यहाँ चाहिँ फाइदा चाहिएन, लागतमा। हजुर हजुर।
खुसी हुनुहुन्छ त्यो विषयमा पनि अभिभावकहरू।
विद्यालयका कुराको सुन्दा खुसी लाग्यो। जुन योजनाले अगाडि बढ्नु भएको छ, सफल हुनुहोस्, फेरि सफल भएका कुरा लिएर पनि आउन पाइयोस्। समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, यहाँले चाहिँ सम्झिनुभयो र आफ्ना कुराहरू विद्यालयका विषयमा चाहिँ केही कुराहरू गर्ने अवसर पाइयो। अब अझै राम्रो गरेर फेरि एउटा संवाद चाहिँ तपाईँसँग गर्छौँ हामी।
हजुर, राम्रो भएपछि हामी फेरि भेट्छौँ।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले अमर माध्यमिक विद्यालयको चर्चा गर्यौँ। अमर माध्यमिक विद्यालय बुटवल उपमहानगरपालिकाको वडा नम्बर 19 मा अवस्थित छ। 19 को पनि तल्लो भेगमा, जुन सहरी क्षेत्रको पनि ग्रामीण भेग हो। अहिले विद्यालय गत सालभन्दा सुधारमा छ र सुधार उन्मुख अवस्थामा अगाडि बढिरहेको छ। यो अवस्थामा त्यहाँ विद्यार्थीहरूलाई किन लैजाने त भनेर आज हामीले चर्चा गर्यौँ। यो चर्चा सँगसँगै यो चर्चाको लागि हुनुहुन्थ्यो अमर माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज पौडेल। यो चर्चा सँगसँगै हामी कार्यक्रम शिक्षालयको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग र अर्को विद्यालयसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।